सभामुख घर्तीले संविधान निर्माणमा एक भएका दलहरू संविधान कार्यान्वयनमा पनि एकजुट हुनुको विकल्प नरहेको बताउनुभयो। संविधान कार्यान्वयन जटिल प्रक्रियामा पुगेको उल्लेख गर्दै उहाँले संविधानमा कुनै समूह या दलहरूको मतभेद र असन्तुष्टि हुनु लोकतन्त्रको अभिव्यक्ति र स्वतन्त्रता रहेको बताउनुभयो। राप्रपा नेपालका महामन्त्री स्वर्गीय चन्द्रबहादुर गुरुङ स्मृति तथा अध्ययन प्रतिष्ठानको सोमबार उद्घाटन गर्दै सभामुख घर्ती मगरले संविधान कार्यान्वयनका लागि असन्तुष्ट पक्षलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। मुलुक प्रगति र समृद्धितर्फ बढिरहेको सन्दर्भमा संविधान कार्यान्वयनमा प्रतिबद्धता जनाउन दलहरूलाई उहाँले आग्रह गर्नुभयो।
आज हामी संविधान कार्यान्वयनको असाध्यै गम्भीर, महत्त्वपूर्ण र जटिल प्रक्रियामा अगाडि बढिरहेका छौँ। यस बखत हामीसँग केही असन्तुष्टिहरू पनि छन्, यसलाई समेत सम्बोधन गर्दै हामीले हाम्रो संविधान कार्यान्वयनको जे अभिभारा छ यस अभिभारालाई पनि राजनीतिक दलहरू मिल्नुको विकल्प छैन।
कार्यक्रममा अध्ययन प्रतिष्ठान तथा राप्रपा नेपालका अध्यक्ष कमल थापाले संविधानमा समस्याहरू रहे पनि संविधान उत्कृष्ट रहेको धारणा व्यक्त गर्नुभयो।
काङ्ग्रेस, एमाले र माओवादीका मित्रहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने एक पटकको निमित्त राष्ट्रलाई अहित हुने कुराहरू बाहेक अन्य कुरामा आवश्यक लचकता प्रदर्शन गरेर एकपटक यो समस्याको समाधान गरौँ, संविधान कार्यान्वयनलाई ट्र्याकमा राखौँ र चुनावलाई समयमै सम्पन्न गर्ने सुनिश्चितता प्रदान गर्ने क्रममा एकपटक सबै आफ्नो पार्टीको स्वार्थभन्दा माथि।
मुलुकको हितका लागि राप्रपा नेपाल आवश्यक लचकता अपनाउन तयार रहेको बताउँदै मधेसवादी, माओवादी, एमाले तथा नेपाली काङ्ग्रेस लगायतका दलहरूलाई समेत दलभन्दा माथि उठ्न अध्यक्ष थापाले आग्रह गर्नुभयो।